प्र्याक्टिकल कुरोमा चाहिँ यो कतिवटा कुरो मिलेन। अब जुन धोका नदियो, जुनले चाहिँ धोका दियो भनेर जुन पक्षले, उनीहरूको उपलब्धि के छ? जस्ट because हामीले धोका दिएर चाहिँ हामीले केही पनि पाएनौँ भन्नु त त्यो त हार्ने गोरुको छेर्ने बानी मात्रै हो। हेर्नुहोस्, यो रिजन होइन नि। आज आन्दोलन हामीले यो गर्यो त्यो गर्यो भनेर विफल भएको हुँदै होइन, आन्दोलन विफल भइसकेको थियो। जब सबैपट्टिबाट हताशा र निराशा मात्रै थियो होइन, हाम्रो केही अब लक्ष्यहीन भइसकेको थियो, लक्ष्यहीन नेतृत्वहीन भइसकेको थियो। जनताले त पछिसम्म थेगेको, जनताको त बिचरा केही गल्ती छैन, उहाँहरूले थेगेको, तर नेतृत्व हराइसकेको थियो। जति पनि यहाँ प्र्याक्टिकली यहाँ बसेर गर्ने, यहाँको घटनाहरूसँग चासो राख्ने मान्छेलाई तपाईँहरूले अहिले पनि गर्नुहोस्, यहाँ यो जति पनि आन्दोलनहरू पछि पछिबाट को नेतृत्व थियो? कोही दिल्ली गएको गएकै, कोही कतिजना बुद्धिजीवीहरू त त्यस समय मलाई थाहा छ, हामी दाजुलाई सपोर्ट गरेको त्यो टाइममा उसले कतिजना नेतृत्व अहिले फेरि भयङ्कर भैटो बोल्दैछ। हेर्नुहोस् है कि दिल्ली पठाउँदाखेरि नि पाइल्स बल्झियो भनेर बागडोग्राबाट फर्किनेहरू पनि छ, त्यस्तो टाइपको कायर लिडरहरू पनि छ। समयमा आयो भने हामी एक्सपोज गरिदिन्छौँ, नाम पनि भनिदिन्छौँ फलाना फलाना। कोही दिल्लीमा हराएको हराएकै भयो। अनि यहाँ धोका चाहिँ कसरी भयो, किन आधारले भयो, कसले भनेको छ कि हामीले यो स्ट्यान्ड लिएर चाहिँ गोर्खाले नभएको हो भनेर, कुन आधारमा हो? अनि अब स्ट्राइक खोल्नुलाई चाहिँ यो कुरो भन्छ भनेदेखिलाई चाहिँ हेर्नु, स्ट्राइक खोल्ने पहल गरेको कोसिस गरेको थियो होइन, यो जुन आन्दोलन भयो यो प्रकारले भएन, जनता मार्ने काम भयो, अब हामी स्ट्राइक खोल्नुपर्छ, यहाँ नर्मल्सी ल्याउनुपर्छ, पिस ल्याउनुपर्छ, लथालिङ्गै भयो भनेर त पहल मात्रै गरेको थियो नि। हेर्नुहोस्, विथड्र गर्दाखेरि, स्ट्राइक विथड्र गर्दाखेरि कम्प्लिटली विथड्र भएको थिएन। अल्टिमेटली मान्छेलाई म त्यसले गर्दा हेर्नुहोस्, जसलाई पनि रिक्वेस्ट गर्छु, मिडियालाई पनि रिक्वेस्ट गर्छु, अलिकति मेमोरी चाहिँ साफ राख्नुपर्छ। हामीले पहिलाको घटनालाई रिकल गर्नु सक्नुपर्छ र रिकल गरेर हेर्नुहोस्, अल्टिमेटली स्ट्राइक पनि त हाम्रो त्यस ताकाको अनडिभाइडेड, पछिबाट डिभाइड अहिले दुईवटा खेमा छ। विमल गुरुङज्यूले त विथड्र गर्नुभएको अल्टिमेटली त स्ट्राइक त। राजनाथ सिंहले विदिन फोर्टनाइट है गोर्खाल्यान्डको पक्षमा म टक्स बोलाएको हुन्छु भनेर चिठी लेखेको आधारमा त फाइनल्ली त उहाँले पो स्ट्राइक विथड्र गर्नुभएको त, अरूले पहल गर्दै थियो, त्यहाँदेखि मात्रै कम्प्लिटली स्ट्राइक विथड्र भएको। तर आज ब्लेम किन चाहिँ बिचको मान्छेलाई, विनय तामाङज्यूलाई? अब बङ्गाल सरकारसँग एउटा टक्स हुनुपर्छ भनेर पनि चिठी लेख्ने पनि त विनय तामाङपन्थी होइन, विनयपन्थी हामी जुन गोजोमा होइन फर्स्टमा त्यहाँ पनि इनिसिएट गर्ने, त्यहाँ पनि बङ्गाल सरकारलाई पनि पहल गर्ने चिठी लेख्ने प्रथम अर्कै छ, त्यो तपाईँहरूलाई पनि थाहा छ। अनि कुन आधारमा चाहिँ हामीले बिथोल्यौँ? उता पनि बिगारिसकेको थियो, यता पनि बिग्रिसकेको, त्यो बिचको स्थितिमा यति हो, हाम्रो कुरा सुनिदियो, यहाँको नेतृत्वहरूमाथि सायद बङ्गाल सरकारलाई भरोसा लाग्यो होला, अनि उनीहरूले त्यो एउटा टक्समा एउटा प्रोसेसमा लिएर आज प्रब्लम यति मात्रै हो। प्रब्लम यहाँ कसले बिथोल्यो भन्ने होइन कि प्रब्लम चाहिँ केमा भएको भन्दाखेरि चाहिँ जिटिएको चौकीमा बस्दाखेरि चाहिँ अरूको चाहिँ मुटु डलेको हिया डढेको मात्रै हो, अरू केही पनि होइन। किनभने अरू कोही पनि बस्नु पाएन नि त, त्यो सबै मिलेर बस्नु पाएको भए चेयरम्यानलाई एउटा पार्टीलाई है, भाइस चेयरम्यान अर्कोलाई गरेको भए सबै मिलेर बस्थ्यो। आज अँगालो मारेर बस्थ्यो होला। अहिले पनि कतिजनाले बोलाएर तिमीहरू अझै यो चेयरम्यान भाइस चेयरम्यानदेखि अझै एउटा त्यस्तै सिमिलर एउटा पोस्ट नभए तिनवटा चारवटा पोस्ट चाहिँ जो चाहिँ बराबर इक्वल पावर भएको बनाएर बसौँ न तिमीहरू भनेर हाँसी हाँसी बस्छ। र प्रब्लम कसले गद्दार गर्यो कसले बिथोल्यो भन्ने होइन, किन कसले पनि बिथोलेको छैन, आफै आफ बिथोलिएको, गलत नेतृत्वले बिथोलिएको। युएपिए कसरी लाग्यो? युएपिए किन लाग्यो? तपाईँहरूले कतिवटा कुरो देख्नु भएको छ, हामीले देखेको छौँ नि। गान्धीवादी नीति भन्दै गान्धीवादी नीति भनेर लथालिङ्गेको कुरो गर्दा कसरी हुन्छ? आज चौरस्तामा कति कति हङ्गर स्ट्राइक भयो, कति हङ्गर स्ट्राइक बस्यो, कति दिन बस्यो तपाईँहरूले सोध्नुहोस् त। कसैको केही पनि न त किडनी बिग्रियो न त के भयो। सँगैमा विनय तामाङज्यू हिजो अस्ति आन्दोलनको यो जुन त्यो बोनसको लागि बस्दाखेरि कस्तो हालत भएको थियो स्थिति, साँचो रूपमा हङ्गर स्ट्राइक बस्दा र भित्रभित्र क्याडबरी खाँदै बसेको हङ्गर स्ट्राइकले बिगारेको त्यो रिजल्ट आयो। उसले साँचो रूपमा हङ्गर स्ट्राइक जुन बसेको थियो त्यसले प्रशासन हल्लियो, मालिक पक्ष हल्लियो, प्रबन्धकहरू हल्लियो, प्रशासनले त्यसले गर्दा चापा दियो, गर्नु पऱ्यो। किनभनेदेखिलाई स्थिति अलिकति नै ढिलो भएको भए उहाँको जुन स्वास्थ्यमाथि धेरै नै माथि तलको कुरा हुन्थ्यो। तर उता के भयो, स्टेटले, सेन्ट्रलले, आर्मी इन्टेलिजेन्सले मोनिटर गरिरहेको हुन्छ। यहाँ जति पनि आन्दोलन जे पनि हुन्छ मोनिटर गरेको हुन्छ। हेर्नुहोस् त्यो टेक्निकल कुरा। अब हङ्गर स्ट्राइक 15-20 दिन भइसक्यो, राम्रै छ, टोइलेट गएको गएकै छ। त्यस्तो खालको जुन एउटा हामीले खालि त्यो नामको मात्रै आन्दोलन गरेर बिगारेको। अनि त्यस्तो आन्दोलन हङ्गर स्ट्राइक पनि खाँदै बस्यो, क्याडबरी खाँदै बस्यो, मोमो खाँदै बस्यो। अनि बिचरा भुप्रिने चाहिँ हाम्रो यस्तो सिधा सादा शहीदहरू जो कमान बस्तीबाट आएको छ, कोही चौखोहरू छैन नि उहाँहरू, कोही लाट बिचरा उहाँहरूको परिवारमा गएर हेर्नुहोस्, उहाँहरूको घर परिवार, उहाँहरूको ब्याकग्राउन्ड गएर हेर्नुहोस् त, सबै निमुखा सोझा साझाहरू मात्रै शहीद भयो। चङ्खो राम्रो घरानाको लिडरको छोरा, लिडरको छोरी, लिडरको भाइ, लिडर कोही पनि शहीद भएन, कोही पनि भएन। गएर हेर्नुहोस्, उहाँहरूको ब्याकग्राउन्ड चेक गर्नुहोस्। अनि लास्टमा चाहिँ के भन्दा चाहिँ हार्ने गोरुको छेर्ने बानी मात्रै भन्ने। यदि हामीले गर्दा यहाँ काहीँ पनि आन्दोलनको मुद्दा यहाँ काहीँ पनि रोकेको छैन, प्रमाण गरेर देखाइदिनुहोस्, कहाँ छ, कहाँ चाहिँ हो, कसरी हो? आज भन्नुहोस्, राज्य केन्द्र सरकारले यदि विनयपन्थीहरूले स्ट्राइक विथड्र नगरेको भए म गोर्खाल्यान्ड दिन्थेँ भन्नुहोस् त, लु भन्नुहोस् त, पक्का पत्ताउँछु लु, कसैले भनेर देखाइदियोस्। विजय वर्गीयले भए पनि भन्नुहोस् लु, दिलीप घोषले भए पनि भन्नुहोस्, बीजेपीको सत्ता यहाँ जुन राज्य सत्ताले भन्नुहोस्, ए राज्य सत्ता अरे राज्यको जुन प्रेसिडेन्ट छ बीजेपीले भन्नुहोस् त, उनीहरूले यसरी स्ट्राइक विथड्र नगरेको भए हाम्रो सरकारले पक्का गोर्खाल्यान्ड दिन्छ भनेर दिन्थ्यो भन्नुहोस् त लु। यहाँ कुरा नदिने बोजूले आइतबार बार्सा भनेको जस्तो मात्रै हो। उनीहरूको मानसिकता हामीप्रतिको धारणा कस्तो छ देखिहाल्यो। कुरा बुझ्नु घरतिर कुद्नु भन्छ, अलपत्र बोलेर हुँदैन। हामीलाई अहिले म बोल्दैछु 10वटा कुरो गरेर 10वटा यहाँ अपगाल लाएर गद्दार भनेर आमाको गाली दिएर नराम्रो नराम्रो दिएर चाहिँ सत्य कुरोदेखि चाहिँ हाम्रो लाटा सिधा मान्छेलाई चाहिँ मोडेर अर्कै कुरोपट्टि डाइभर्ट गर्ने काम चाहिँ गर्नु हुँदैन। हेर्नुहोस्, नत्र भने हेर्नुहोस्, म भन्दैछु तथ्यमा कुरा गरौँ न। तथ्यमा आज आरटिआई गर्दा के भयो? 11 जात गोष्ठीको आरटिआई गर्दाखेरि सेन्ट्रलले के भन्यो? आरजिआईले यो कुरो हो नि त सत्य कुरो, रिटर्न ब्ल्याक एन्ड व्हाइटमा आउँदाखेरि के भनेको छ भन्दाखेरि यदि 11 जात गोष्ठीलाई गोर्खाहरूको जुन थियो 11 जात गोष्ठीलाई चाहिँ एसटी स्ट्याटस दियो भनेदेखिलाई चाहिँ नेपालबाट इन्फ्लक्स बढ्छ। यो रिटर्न आरटिआईको एन्सर हो। अर्कोले भन्छ मणिकुमार सुब्बा नेपालको घुसपैठी हो। अर्कोले भन्छ तपाईहरुलाई भारत नेपाल मैत्री सन्धिले सुरक्षित राखेको छ, तपाईहरुको रेसिप्रोकल सिटिजनसिपले गर्दा तपाईहरु सुर्ताउनु पर्दैन भन्दैछ। यो सबै जोडेर हेर्नुहोस् न तथ्यले के भन्छ। यो कुरोलाई चाहिँ यो माटो बेचुवा भनेर चाहिँ थिच्ने काम हुँदैछ, तपाईहरु चाहिँ माटो बेचुवै ठुलो, तथ्य सानो भइरहेको छ यहाँ। त्यो हुँदा को बिग्रिँदैछ आज यहाँ? उनीहरूको विचारधारा के छ? उनीहरू के इमान्दार थिएछ? आज एनसिआर एनआरसी सिएको प्रसङ्गमा कुरा गर्दा पनि इमान्दार थिएछ उनीहरू? भन्नुहोस्। आज पर्जापट्टाको कुरा गर्दा मान्छे भावनामा मात्रै बग्ने गर्छौँ। हेर्नुहोस् के भनेको थियो राजु विष्टले, अहिले पर्जापट्टाको हाम्रो राजु विष्टज्यूले चाहिँ पर्जापट्टा दिनु सकेन, पर्जापट्टा दिनु पर्थ्यो भनेर हामीलाई प्रेसर गर्दैछ। उसको भाषणको क्लिप लिएर सुनाइदिनु पर्ने दिँदैन यहाँ बङ्गालले। हामी केन्द्रबाट जमिनको कानुन पास गरेर तपाईँहरूलाई पर्जापट्टा दिन्छौँ भनेको त्यो कानुन खोइ? मैले मेमोरी मात्रै, हामी के बोल्दैछौँ, म आज के बोल्दैछु, हिजो के बोल्दै थिएँ, भोलि के बोल्दैछु, तपाईँहरूले याद गर्नुहोस्। उनीहरू के बोल्दै थियो, के बोल्दैछ र के बोल्नेवाला छ अब भोलि सुनेर तपाईँहरूले याद गर्नुहोस्, आफै क्लियर हुन्छ। अरूले थोपेको कुराहरू चाहिँ दिमागमा नलागेर चाहिँ सबैलाई पर राखेर एउटा न्युट्रल भएर घृणादेखि अलिकति माथि निक्लिएर एउटा जुन चस्मा छ नि, कुन चाहिँ रङले लगाइदिएको चस्मालाई खोलेर एउटा साधारण मान्छे भएर, एउटा गोर्खा भएर सबैलाई त्यो जुन रिस रास द्वेष छ नि त्यसलाई पर सारेर एनालाइज गर्नुहोस्। हाम्रो कुराहरू एनालाइज गर्नुहोस्, उनीहरूको कुराहरू एनालाइज गर्नुहोस्, दुधको दुध पानीको पानी भइहाल्छ। तर प्रब्लम के छ, हाम्रो मान्छे स्टन्टमै बिजी। अब घरि जिरो आवरमा, घरि रुल 377 मा, घरि प्रेसिडेन्टको thanks गिभिङमा चाहिँ गोर्खाल्यान्ड पनि भन्दैन, त्यो गोर्खाल्यान्ड आन्दोलन भएको थियो, अब चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसन भन्छ मान्छे गजक्कै। मतलब यहाँ सल्युसनसँग मतलब छैन, तर तपाईँलाई चित्त बुझ्नुपर्छ, कसैले गोर्खाल्यान्ड चाहिँ भनिदिएको हुनुपर्छ, चाहे त्यो पाओस् कि नपाओस्। हामी यो यस्तो डरलाग्दो अन्धभक्त भएको छौँ र यो पक्ष विपक्षको भनेदेखिलाई म भन्छु कुनै समयमा आउला, योपट्टि नजाउँ। अब कसले पहिला चिठी लेखेपट्टि नजाउँ, कसले पहिला चिठी लेखेर चाहिँ यो गद्दार भनेर कुरापट्टि नजाउँ। अब यहाँ एकअर्काको क्यारेक्टर एसेसिनेसन छोड्नुपर्छ।
एकअर्काको चरित्र हरण गर्ने जुन एउटा यहाँ एउटा कल्चर बसेको छ त्यसलाई छोड्नुपर्छ। यहाँ हेल्दी एटमोस्फियर क्रिएट गरौँ। मेरो रिक्वेस्ट छ सबै पार्टीकोहरूलाई पनि, राम्रो डिबेट गरौँ, राम्रो डिस्कसन्स गरौँ होइन। कहाँ मिस भयो हाम्रो मुभमेन्टहरूमा, कहाँ हामीले बित्तल खायौँ, कहाँ फेल खायौँ, कुन कुन आधारमा हामीले हाम्रो जुन स्ट्राटेजीहरू के छ त्यो के हुनुपर्ने त्योपट्टि एनालाइज गरौँ न कि को गद्दार को गोर्खा एकता भन्ने कुराहरू छोडिदिउँ मान्छेलाई लट्टाएर। आज धेरै छ पर्सनल कमेन्ट गर्नु पऱ्यो भनेदेखिलाई एकजनालाई एक घन्टामा बेसी कमेन्ट गर्नु सक्छौँ, हामी गर्नु सक्छौँ। उसको कन्ट्रिब्युसनदेखि लिएर उसको मुभमेन्टमा क्रेडिबिलिटीदेखि लिएर कति के गर्यो सब कुरो उदाङ्गो छ नि यहाँ, को कतिको, को हिजो अस्तिको कुरो, यो सबै कुराहरू छ हेर्नुहोस्। त्यसले गर्दा पर्सनल आरोप, पर्सनल आक्षेपपट्टि नगएर यो गद्दार भनेर हामी माथि उठ्ने यो प्रथा छोडिदिनुहोस्। मुभमेन्ट यो थियो, यति बेला समयमा यो चाहिएको थियो, यो गर्नु सकिनँ भनेर अब फेरि आन्दोलन हुन्छ भनेदेखिलाई चाहिँ सबै एकजुट भएर चाहिँ फेरि यसरी घरिघरि फेल हुने, घरिघरि असफल हुने आन्दोलन नगरेर चाहिँ बरु एकैपल्ट सबै मिलेर यहाँ सामूहिक नेतृत्वमा आन्दोलन होस्, तर गोर्खाल्यान्ड चाहिँ फत्तियोस् भन्ने चाहिँ मेरो चाहिँ रिक्वेस्ट छ।
अन्तमा एकैचोटि दुईवटा प्रश्न गर्न चाहन्छु है। जुन अहिलेसम्म तपाईँहरूको भनौँ विनय पन्थीले पहाडको जनताको निम्ति धेरै उदाहरण ल्याएर काम गर्ने चेष्टा गरिरहेको छ, गर्दै आइरहेको छ। र यही सन्दर्भमा केही दिन अघि जुन चाहिँ हाइवेमा त्यो प्रकाशमा आएको थियो होइन कि पार्टी अध्यक्षलाई बाटो रोक्ने काम भयो होइन, यसमा तपाईँको के भनाइ छ? र
होइन, पार्टी रोक्ने काम भएको जस्तो त, बाटो रोक्ने काम भएको जस्तो त लागेन र भनिहाल्नुहोस् अर्को।
अर्को प्रश्न चाहिँ के हो भने जुन चाहिँ अब यो पार्टीमा समर्थन गर्ने क्रम धमाधम चलिरहेको छ होइन, यो विपक्षीले के भन्दैछ भने यसलाई देखेर पार्टी जोइन गर्दैमा उनीहरूको के अरे सफलता प्राप्त हासिल गर्न सक्दैन, यो त केवल एउटा देखावटी मात्रै हो, यसमा चाहिँ उनीहरू भर नपरोस् भन्ने एउटा प्रश्न विपक्षीको एउटा भनाइ छ नि, के छ?
अब विपक्षीले त त्यही भन्छ नि, आफ्नोबाट पार्टी गएकोलाई कि त यो राम्रो मान्छे थिएन भन्छ, हाम्रो राम्रो राम्रो लिडर लगिदियो, हाम्रो पार्टी त खत्तम भयो त भन्दैन नि त। हाम्रैबाट कोही गयो भने यो मान्छे कहाँ ठिक थिएन, हामी निकाल्नेवाला थियौँ, यसो गरेको उसो गरेकै भन्छ नि। कस्तो राम्रो राम्रो लिडर तपाईँहरूले लगिदिनु भयो, गोजा मोमोले जस्तो जिएनएलएफ बढाउने कस्तो राम्रो राम्रो उहिलेदेखि थेकेको, विमल दाजुको टाइमदेखि थेकेर बस्ने जुझारु नेतृत्वहरू लगेर त तपाईँहरूले त हाम्रो पार्टी ड्वाङ्गै बनाइदिनु भयो त भन्दैन नि। त्यो भन्यो भने त लत्तालिङ्गै हुन्छ नि त, बुझ्नु नि, त्यो सिम्पल कुरा हो, यसमा केही त्यो भइहाल्ने कुरा होइन। अब यो हुँदा धत्ताउँछ नि त, अब रिसाउँछ। त्यो हुँदाखेरि अब यो बेकार बेकारको यो बहियात भन्छ नि त्यो कुराहरू मात्रै गरेको। जनसमर्थन भनेको समर्थन गरेपछि त बढ्छ त, पार्टीबाट हाम्रोबाट चाहिँ छोड्दै जाँदाखेरि चाहिँ जनसमर्थन बढ्नुपर्ने हो। यो प्रकारको मेन्टालिटी आउँदा अब अलिकति हताशा हुन्छ, फ्रस्ट्रेट भएको छ कोही। अब कतिजनाको पार्टीको त अब अहिले कतिवटा इस्युजहरूले गर्दा एकजुट भएर चल्दैछ, भोलिको दिनमा आफ्नो आफ्नोमा हिँड्नु पऱ्यो भनेदेखिलाई कतिको त अब लिडरै छैन, क्याडरै बिना भइसकेको छ नि। तर अब त्यतापट्टि नजाउँ, हाम्रोपट्टि जोइन गर्दैछ तपाईँहरूकोपट्टि पनि जोइन गराउनुहोस्, राम्रो राम्रो मान्छे तपाईँहरूसँग संलग्न छ भनेदेखिलाई होइन। तर अब यही हो, अब अघि भने नि मैले हार्ने गोरुको छेर्ने बानी भनेको जस्तो हो। हामी उयो हो नि, अब हार्दा पनि त्यस्तै हुन्छ, के म्याचमा पनि हामी हार्यौँ उनीहरू राम्रो खेल्यो भनेर कहिले पनि भन्दैन नि गेमतिर, हाम्रो यो गल्तीले गर्दा पो त भन्छ। त्यही हो हाम्रो मेन्टालिटी।
अब जुन चाहिँ मैले अघि
अनि अघि बाटो छेक्ने काम चाहिँ काहीँ पनि भएको छैन। अब त्यो बिचमा मसिनो मसिनो, अब त्यो मसिनो मसिनो अब पार्टीभित्र टसल्सहरू त हुन्छ। त्यो हुँदाखेरि अब मलाई त्यति नलेज त छैन, जहाँसम्म छ अलिअलि त्यो अलिकति अनुशासनहीनताको कार्य हुँदाखेरि चाहिँ त्यहाँ एकजना पार्टीको क्याडरलाई चाहिँ सस्पेन्ड गरेको चाहिँ छ, त्यति मात्रै, अरू केही पनि छैन। बाटो छेक्ने कामहरू त भएको छैन, त्यो हुने कुरो पनि होइन। अनि त्यो कहाँको क्याडरले कहाँ आएर बाटो छेक्ने कुरा पनि आउँदैन नि। यो त यसलाई अब बढाएर चाहिँ अलिकति अनपपुलर बनाउनु खोजेको मात्रै हो।